अमेरिकाको भर्जिनियामा झण्डै एक महिना अघि बेपत्ता भएकी नेपाली 28 वर्षीय बाल रोग नर्स ममता काफ्ले भट्टको मुद्दाले गम्भीर मोड लिएको छ। अधिकारीहरूले विश्वास गर्छन् कि उनी अब जीवित छैनन्। मनाससको युवीए प्रिन्स विलियम मेडिकल सेन्टरमा काम गरेकी ममता अन्तिम पटक जुलाई 27मा देखिएकी थिइन्। उनका श्रीमान 37 वर्षीय अमेरिकी सेनाका अनुभवी नरेश भट्टलाई मृत शरीर लुकाएको आरोपमा गत हप्ता पक्राउ गरिएको थियो। मन्सास पार्कका प्रहरी प्रमुख मारियो लुगोले स्थानीय नेपाली समुदायका सदस्यहरू र ममताका साथीहरूलाई निजी भेटघाटमा सम्बोधन गर्दै व्यापक प्रयास गर्दा पनि ममता जीवित छन् भन्ने कुनै प्रमाण नरहेको बताए। नरेश भट्ट पक्राउ परेको केही समयपछि भएको उक्त बैठकमा करिब 40 जना सहभागी थिए। ममता पहिलो पटक अगस्त 2मा बेपत्ता भएको रिपोर्ट गरिएको थियो। जब उनी काममा उपस्थित हुन असफल भइन्, उनका सहकर्मीहरूमा चिन्ता बढ्यो। नरेशले सुरुमा अन्वेषकहरूलाई भनेका थिए कि उनी अन्तिम पटक जुलाई 31मा आफ्नी श्रीमतीलाई देखेका थिए, तर उनको अनुपस्थितिको रिपोर्ट भने उनले गरेका थिएनन्। उनलाई आधिकारिक रूपमा अगस्त 8मा हराएको घोषणा गरिएको थियो। त्यसपछि उनको क्रेडिट कार्ड वा फोन रेकर्डमा कुनै गतिविधि देखिएन। थप अनुसन्धानले चिन्ताजनक सङ्केतहरू पत्ता लागेका छन्। नरेश भट्ट फ्ल्याट सर्ने तयारीमा रहेको, सामान प्याक गरी कार बेच्न खोजेको प्रहरीले फेला पारेको छ। दम्पतिको घर खोज्ने क्रममा अफिसरहरूले नरेश र तिनीहरूको शिशु छोरीको राहदानीहरू सादा नजरमा देखे, जसले सम्भावित योजनाहरू छोड्ने सुझाव दिए। अझ डरलाग्दो कुरा, मास्टर बेडरुममा भएको रगत र शव तानेको सङ्केत समेत त्यहाँ भेटिएको थियो। यी घटनाक्रमलाई मध्यनजर गर्दै दम्पतिकी नवजात छोरीलाई समाजसेवा विभागको रेखदेखमा राखिएको छ। चिफ लुगो र कमनवेल्थका एटर्नी एमी यशवर्थको एक बयानले पुष्टि गर्यो कि बच्चा सुरक्षित छन् र सामाजिक सेवाहरूद्वारा अनुमोदित हेरचाहकर्ताले हेरचाह गरिरहेका छन्। नरेश भट्टलाई शव लुकाएर राखेको अभियोग लगाइएको छ। मन्सास पार्क पुलिस विभाग अन्य अधिकारीहरूको सहयोगमा ममता बेपत्ताबारे आफ्नो अनुसन्धान जारी राख्छ र उनलाई पत्ता लगाउन प्रतिबद्ध छ भनिएको छ।